अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभु तेरा उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। आमेन। यशायाह 48:17 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 25 अध्यायको 9 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अरुको आत्मिक संघर्ष। लेखिएको छ धर्मशास्त्रमा, तर फेस्तसले यहुदीहरूलाई खुसी तुल्याउनका निम्ति पावललाई भने, के तिमी यरूशलेममा गएर त्यहाँ मेरो सामुन्ने यी कुराका विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ? तर पावलले भने, म कैसरको न्याय आसनको सामुन्ने खडा भइरहेछु, जहाँ मेरो इन्साफ हुनुपर्छ। यहुदीहरूलाई मैले कुनै खराबी गरेको छैन, सो हजुरमा राम्रै जाहेर छ। यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउने योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिन। तर यदि यिनीहरूले मलाई लगाएका अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म कैसर कहाँ अपील गर्दछु। तब फेस्तसले सल्लाहकारहरूसँग परामर्श गरेर भने, तिमीले कैसर कहाँ अपील गर्यौ, तिमी कैसर कहाँ नै जानेछौ। आमेन। पाउलको जीवनमा प्रमुख उद्देश्य भनेको ख्रिस्टको विषयलाई प्रचार गरिनु थियो। उनी संघर्षमय हुँदा पनि मानिसहरूले परमेश्वरको प्रेमलाई बुझुन् भनी उनी चाहन्थे। आफूलाई आरोप लगाउँदा उनले चलाखीपूर्वक आफूलाई बचाए तापनि उनको वास्तविक उद्देश्य भनेको सुसमाचार प्रचार गर्नु नै थियो। पावल जोहरूसँग बात गरे, चाहे क्रोधित मानिसहरूसँग होस्, फेलिक्स जस्ता एउटा सरकारी अधिकारीहरूसँग वा फेस्तस र राजा अग्रिपाससँग होस्, उनले सधैँ येशूको बारेमा सुसमाचार सुनाउने मौका उठाए। हरेक परिस्थितिलाई उनले मानिसहरूमाझ परमेश्वरको प्रेम र क्षमादान बारेमा प्रचार गर्ने मौका देखाए। पावलले आफ्नो सुरक्षाको लागि फिक्री गर्नुभन्दा पनि येशूको बारेमा मानिसहरूलाई बताउनमा बढी ध्यान दिन्थे। यसै कारण उनी एक विशेष व्यक्ति बने। उनले हरेक क्षण, हरेक कठिन समयहरू परमेश्वरको प्रेमलाई प्रचार गर्नलाई प्रयोग गरे। पावलको जीवनले हामीलाई अरूको आत्मिक संघर्षको वास्ता गर्न अनि सुसमाचार प्रचार गर्न हरेक मौका प्रयोग गर्नलाई प्रोत्साहन दिँदछ। पावल जहाँ गए पनि, जेलमा पर्दा पनि आफूलाई दुर्व्यवहार गर्नेहरूको आत्मिक हितको लागि उनले निरन्तर रूपमा चासो देखाए। उनले आफ्नो शत्रुहरूलाई पनि प्रेम देखाए। पावलको जस्तो परिस्थितिको सामना गर्नुपर्दा हामीले कस्तो व्यवहार गर्ने त? के हामी सुसमाचार सुनाएर मानिसहरूलाई प्रेम देखाउने वा तिनीहरूको आत्मिक क्षतिको जोखिममा राखेर तिनीहरूलाई घृणा गर्ने? छनौट चाहिँ अन्तमा गएर हाम्रो हातमा नै हुँदछ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, पावल जस्तै हरेक दिन मानिसहरूलाई तपाईँको खातिर प्रेम गर्नलाई मलाई मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ, सुन्नुभएको छ। म विश्वास गर्दछु तपाईँहरू जो कोही परमेश्वरलाई विश्वास गर्नुभएको छैन, एक दिन तपाईँहरूले साँचो परमेश्वरलाई विश्वास गर्नुहुनेछ। अनि जब तपाईँले साँचो परमेश्वरलाई विश्वास गर्नुहुन्छ, उद्धार र मुक्ति तपाईँले पाउनुहुनेछ। त्यो दिन तपाईँको साँचो आनन्द अनि साँचो मुक्तिको आनन्दलाई तपाईँले महसुस गर्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। अब थोरै मात्र समय हामीहरूसँग छ। यो थोरै समयमा असल अनि साह्रै नै महत्त्वपूर्ण निर्णय तपाईँको जीवनमा लिनलाई तपाईँ कोहीसँग पनि नडराउनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यो जीवन तपाईँको हो अनि यो निर्णय पनि तपाईँको हो। पछि गएर पछुताउनुको साटो समयमा नै प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् अनि अनन्तको जीवनलाई अँगाल्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने तपाईँहरू हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर।